कपडा लाउँ क्या म?
के
कुन कपडा लाउँ? लुगै छैन क्या।
गाइज मेरो बुढीको लुगै छैन है।
खस्स लगाइहाल्नु पर्ने कहाँ छ त लुगा भन त, यिनी जाडोको लुगा हो।
खै खै यता आऊ त, तिम्रो लुगा देखाउँ।
जाडोको लुगा हो यो।
गाइज यो सबै बुढीको लुगाहरू हो होइन, यहाँदेखि यहाँसम्म होइन। अनि त्यसपछि यहाँ कुनामा खै खै देखाउ त अर्को, यहाँ त देखिएन, यहाँभित्र यी
ए भिजेती
लुगै छैन मेरो बुढीको यार, अचम्म लाग्छ यार। मेरो लुगा यही हो गाइस फेरि। मेरो लुगा त यति रहेछ यार।
त्यति त हुन्थ्यो। त्यही लाउँछ है।
लगाऊ लगाऊ।
फेरि अब कस्तो बिहे पार्टीमा जाने जस्तो छ क्या झ्याम्मा जस्तो।
बुढीको लुगै नभएर टेन्सन छ यार।
अन्त खस्स लगाइहाल्नु
गाइज यस्तो हुन्छ क्या, थोरै लुगा भएपछि हामी जस्तो क्या, थोरै लुगा भएपछि अब झ्यापमा लगाए हिँडिहाल्यो भन्ने हुन्छ होइन। अब बुढीहरूको धेरै धेरै लुगा हुन्छ, अब कुन लगाऊ कुन लगाऊ भन्ने हुन्छ। अब त्यस्तै कन्फ्युज हुन्छ क्या धेरै लुगा भएपछि। अब यस्तै छ है, लुगै नभए मान्छे यहाँ छन् हाम्रो। सबभन्दा धेरै लुगा हुने भनेकै हाम्रो खानदानमै तिम्रै होला नि धेरै लुगा।
कस्तो खानदानमा फेरि कहाँ छ त लुगा हेर न।
फेरि मुखमा फेरि लुगै छैन भन्ने हुन्छ है।
अब यो त्यति त्यहाँ जानलाई यस्तो झ्याप्लक झिर्लिक परेर के लाउनु हुन्छ यो?
हुन्छ हुन्छ। गाइज आज हामी चाहिँ दिदीहरूलाई भेट्न जाँदैछौँ।
गाउँमा
दिदीहरू चाहिँ युएसए जाँदै हुनुहुन्छ, अनि हामी ठ्याक्कै भेट्न बिदाई गर्न जाँदैछौँ।
भेट्न जाँदैछौँ।
त्यही हो, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो लुगा चाहिँ देखिहाल्नु होइन, 4-5 वटा छ, 4-5 वटामा अब झ्याप्प लगाइ हिँडिहाल्यो। अब बुढीले अब 1 घन्टा लाग्छ के भन्ने गाइज, यस्तै छ। ल अब उतैतिर भेटौँला है त।
ल लास्ट अन्तिम अन्तिम फाइनल
ल आमाले
तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भइरहेछ।
भरि
हुन्छ, हजुरआमाले खुवाइदिनु पर्ने हो।
आमाले लगाइदिनु हुन्छ क्या।
ल यता बुवा बासीको सिस्टम पनि सुरु भइसकेको छ।
ल उहाँ भिना आएको।
भीमा लास्ट हुन्छ। ल आँसु झर्न मात्रै सकिरहेको छैन, त्यो पनि हेर्न सक्नुहुन्छ। अनुहार मलिन भइसकेको छ। शेरसिङ नाम मात्र सेयर हो, आलु त बिल्ली भइसकेको छ। नाम मात्रै शेरसिङको आलु बिल्ली भइसकेको छ। उता उता के फरक पर्दैन, के फरक पर्दैन। बस त्यो भाइ जान्छ सबभन्दा खुसी मात्रै हो।
देश छोडेर जाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। म चाहिँ भिडियोग्राफर हो।
हामी एयरपोर्टमा छौँ भान्जी।
ल बुझिन्छ।
ल ल हुन्छ भान्जी, ल ल ल ल ल ल ल। कहाँ गयो त कि तिमीहरू?
ल दिदी शुभयात्रा, राम्रोसँग नरोइकन जानुपर्छ क्या।
यस्तो अब सबै रुने माहौल भएर हो रुने।
होइन माहौल हो, तर जे जस्तो भयो नि मनमा चाहिँ
त अलिअलि भइहाल्छ आफ्नो देशको त होइन।
अलिअलि त भइहाल्छ होइन। हो
छ छ।
ल गाइस, आज चाहिँ हामी दिदीलाई बिदाई गर्न आएको हो।
लाउँदिनँ, मेरो टाउको गरम भयो।
ल यहाँ सबैजना बिदाई गर्दै हुनुहुन्छ, उहाँ पनि बिदाई गर्नै आएको हो।
यत्रो कसरी लाउँछ यो टाउकै भाँचिन्छ।
हो एयरपोर्टमा आएपछि न्यास्रो लाग्ने है।
रुने ठाउँै यही हो त, छुट्नेर।
हो है,
उता भित्र गएपछि रुयो भने लाज हुन्छ, यही हो रुने ठाउँ।
तिमी जाँदा त म रोएको थिएन त।
तिमीलाई माया भएको रुन्थ्यौ उता। तर लास्टै नरमाइलो हुने रहेछ उता गयो भने क्या।
हो,
अब त म त विदेशको नाम सम्झ्यो भने नि आशा आउँछ, भोगेर आयो नि त।
तर मलाई चाहिँ नरमाइलो लाग्दैन है गाइस।
ए लाग्दैन।
हो साँच्चीकै
तिम्रो मान्छे अलि कठोर पत्थरको हो क्या,
कठोर भन्दा पनि अब यो अहिलेको देश विदेशको सबै एकै ठाउँमा देख्न पाइहाल्छ नि, फेसबुकहरूमा होइन, अनि युट्युबहरूमा।
त्यो भए पनि के हुन्छ,
यो खासै ठुलो कुरा जस्तो मलाई लाग्दैन।
त्यही भएर बुढी विदेश जाँदा पनि उता आँखामा आँसु पनि हुँदैन है।
होइन?
किन हो र? के रोयो भनेर कम्प्लेन गरे? रोयो भनेर कम्प्लेन गरे?
ऊ रोइरह त्यही भएर किन रुन?
किन आँसु आउँदै ल रोयो भनेमा किन आयो आँसु भन्ने हुन्छ? आउँछ किन आँसु?
हाम्रो दिनहरू पनि आउला यस्तो विदेश जानु त है।
है म त झन् कसरी पठाउँछु होला।
नेपालमा बसेर रोजगार छैन, के गर्ने नेपालमा बसेर? अब यस्तै विदेश हिँड्ने वातावरण पनि सिर्जना हुन्छ, कुन दिन पनि हुने हो थाहा छैन। यो एयरपोर्टमा चाहिँ फर्स्ट टाइम आयो होला है दिदीहरूलाई पुर्याउन। दिदीहरू चाहिँ युएस जाँदै हुनुहुन्छ, अनि युएसमा उतै ग्रिन कार्ड भएर उतै बस्नलाई, उतै सेटल हुनलाई जाँदै हुनुहुन्छ। यस्तो झ्याम झुँ झ्याम झुँ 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 मान्छेहरू आमामामा। पहिला म विदेश जाँदाखेरि त यहाँ सट्याक सुटुक आउने, स्याट सुट गइहाल्ने, पुर्याउने मान्छे पनि कोही हुँदैन थियो है। अब अहिले त पुर्याउने मान्छेहरू टन्नै। ओहो ल दिदी राम्रोसँग जानु ल। त्यही भएर एयरपोर्टमा बिदाई गर्न आउनु हुँदैन क्या, यसरी आँसु थाम्न नसक्ने मान्छे त। ल हामीहरू चाहिँ अब बिदाई गरेर रुमतिर लाग्यौँ गाइस। यस्तै छ, बिदाई गर्न आउँदाखेरि जाने मान्छे गइहाल्छ, आउने मान्छे अब बिदाई गर्ने आउने मान्छे चाहिँ निराश भएर फर्किनु पर्ने हुन्छ है। यस्तै छ बिदाईको नियति नै।
आँसु आएन।
गाइस हामी चाहिँ दिदीलाई पठाएर
एयरपोर्ट पठाएर त कि एयरपोर्ट छोडेर।
एयरपोर्ट छोडेर हामी चाहिँ रुमतिर लाग्न थाल्यौँ।
अहिले कति बज्यो? 5 बजे छिर्नुभयो, अब फ्लाइट चाहिँ 7 बजेको छ अरे।
7 बजे फ्लाइट छ अरे।
आज त दुबई गएर बस्ने अरे नि।
ट्रान्जिट त्यहाँ दुबईबाट ट्रान्जिट हुन्छ नि त, दुबई वेटिङ होला अनि दुबईबाट। त्यही हो गाइज, हाम्रो भ्लगको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।
अब हामी चाहिँ रुम फर्किँदैछौँ।
रुम फर्किँदैछौँ। दिदीलाई शुभ यात्रा भन्दै
अमेरिकाको बसाइ सुखमय रहोस् होइन, तर अमेरिका गएर नेपाल चाहिँ नबिर्सोस् जस्तो लाग्छ।
नबिर्सिनु, भाइहरूलाई पनि नबिर्सिनु।
अब बिर्सिन त समयले बिर्साउँछ फेरि, कस्तो हुन्छ भने अब उहाँ रात पर्छ यहाँ दिउँसो हुन्छ,
है
त्यस्तो हुन्छ, समयले पनि बिर्सा हुन्छ। तैपनि कहिलेकाहीँ यसो भाइहरूले फोन गऱ्यो भने उठाउनु होला, यो भिडियो हेर्दै हुनुहुन्छ भने।
सम्झे त हुने अब गएर
त्यही हो, हाम्रो बसाइ चाहिँ काठमाडौँमै छ। हाम्रो पनि फ्लाइट हुन्छ कुनै दिन, कुनै देशको लागि होला जस्तो लाग्छ।
है जाने।
हो नजाने,
हाम्रो पनि दर्शकहरूले यति धेरै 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 माया गरिदिनु भयो भने त
घुम्न चाहिँ जानुपर्छ विदेश भन्ने कुरा चाहिँ
घुम्न घुम्न किन जानु पर्यो?
हो।
कहाँ हो
ए यहाँ हो त
के होला कि
बाइक राखेको ठाउँै बिर्सेछु म त यार। यसो भिडियो बनाउँदै हिँडेको त बिर्सेछ बाइक राख्ने ठाउँ।
खुट्टा दुखिसक्यो आज।
पैसा तिर्ने ठाउँ त बिर्सिनुपर्छ क्या,
पैसा तिरे
यहाँ पैसा तिरेर जानुपर्छ। अनि त्यतिकै फ्रीमा कहाँ यहाँ पार्किङ गर्नु दिन्छ त।
कति रुपियाँ?
अब यहाँ घन्टाको कति रुपियाँ हो थाहा छैन, कति घन्टा भयो त्यो पनि थाहा छैन।
एक घन्टा भयो, आधी घन्टा भयो
बाइक यता कता राखे जस्तो लाग्छ, बाइकै छैन त। ए यहाँ रहेछ,
खोज्यो
ए यहाँ राखेको उहाँ लगेर राख्दैछ। यहाँ
कसरी निकाल्ने
मिलाउने मान्छेहरू हुन्छ नि त गाइस। त्यही हो, यो पार्किङमा के अरे त्यो अस्ति नै आशिका तामाङ आएर ल्याङल्याङ गरे, यही पार्किङ हो नि त।
हो?
जति मान्छे आएर ल्याङल्याङ गरे पनि
के सुधार नहुने रहेछ नेपाल।
देशले
जुन चाहिँले अलि राम्रो काम गर्नु लाग्छ उहीलाई चाहिँ जेलमा हाल्ने रहेछ होइन?
लुट्न छोड्दैन नि। त्यही हो गाइस। आशिकाले धेरै ठाउँ राम्रो काम गरेको थियो, अब त्यहीलाई थुनिदिए।
ल अब चाहिँ जाउँ हामी।
एन्ड गर।
मेरो त आँखा कस्तो भएछ है। यहाँ चाहिँ टिकटको पैसा, ए टिकट पार्किङ
पार्किङ हो।
मिनिमम नै थियो त नि त 40।
दिनुपर्ने है।
एक घन्टाको 40 हो। ल घन्टाको 40 रुपियाँ राखेर बाइक पनि राखियो। ए बाटो त यही रहेछ त, फेरि बाटो त यही रहेछ त।
बाटो यही त हो नि, बाहिर
अहिले त के अरे एयरपोर्ट पनि कति वर्षपछि आएको त, लिन जाने अर्कै पुऱ्याउन जाने अर्कै रहेछ नि।
लिन जाने तल, पुर्याउन जाने यहाँ हो।
पहिला त अनि लिन आउने नि यहीँ थियो त।
पहिला सेम थियो, धेरै पछि चेन्ज गरे
तर म आउँदासम्म त यहीँबाट निस्केर आएको।
हो र। म आउँदाखेरि तलबाट आएको,
हो कि यहीँबाट जस्तो लाग्छ कि तलैबाट निस्क्यो क्या म नि।
तलबाट होला।
हो ल हामी चाहिँ गयौँ अब।